धेरै वर्ष पहिले मेरो बुवा इन्डियाको बिहारमा काम गर्नुहुन्थ्यो। त्यहाँ एकजना साहु थिए। उसको कपडा पसल थियो। बुवा त्यही पसलको कपडा साइकलमा बोकेर गाउँ वरिपरि डुल्नुहुन्थ्यो। दिनभर गाउँ घुमेर जति बिक्री हुन्थ्यो त्यसको थोरै नाफा बुवाको हुन्थ्यो। कहिलेकाहीँ उहाँ अबेर रातसम्म डुलेर फर्कनुहुन्थ्यो। गर्मी मौसमको समय लाल चुन्नी र कुर्ती एकदमै बिक्री हुन्थ्यो। त्यसैले त्यो समय बुवा धेरै ठाउँ घुम्नुहुन्थ्यो। त्यस्तो टन्टलापुर घाममा पनि बुवा भोक र प्यास केही नभनी काम गर्नुहुन्थ्यो। त्यो पसलमा करिब 8-9 महिना काम गरिसकेपछि बुवाले आफ्नै लगानीमा कपडा किनेर बेच्न थाल्नुभयो। सारा गाउँलेहरू मेरो बुवालाई चुन्नीवाला भनेर बोलाउँथे। मेरो बुवा पनि हाँस्दै जवाफ दिनुहुन्थ्यो। त्यो समय म आमाको पेटमा थिएँ। बुवा खर्च जुटाउन झन धेरै सामान लिएर गाउँ डुल्नुहुन्थ्यो। एक दिन डुल्दै डुल्दै एउटा गाउँमा पुग्नुभयो। त्यो गाउँमा एउटा ठुलो बरको रुख थियो। बुवा त्यसको छायामा बसेर निकै बेर आराम गरिरहनुभयो। उहाँलाई त्यो रुखमुनि यति आनन्द मिल्यो कि 1-2 घन्टा बितेको थाहै भएन। पछिबाट एकजना केटाले बोलाउँदा मात्र झसङ्ग हुनुभएछ। त्यो केटा गन्जी किन्न आएको थियो। उसले गन्जी किनिसकेपछि बुवालाई त्यो बरको रुखमुनि धेरै बेर नबस्नु, तर्साउँछ यति भन्दै फर्कियो। उहाँ त्यो कुरा सुनेर छक्क पर्नुभयो। त्यो दिन धेरै सामान नबिकेका कारण बुवा चाँडै घर फर्कनुभयो। फर्किसकेपछि कपडा गन्न थाल्नुभयो। एउटा चुन्नी कम थियो। बुवाले 3-4 पटक गन्दा पनि चुन्नी भेटिएन। त्यो समय त्यस चुन्नीलाई 30-40 भारू पर्थ्यो। बुवाले कतै बाटोमा झारी पठाउनु भयो कि भनेर सोच्नुभयो। भोलिपल्ट बुवा बिहानै काममा जानुभयो। अघिल्लो दिन हराएको चुन्नी खोज्दै खोज्दै हिँड्नुभयो। सबै ठाउँ डुल्दा पनि कतै भेटिएन। अन्त्यमा त्यही बरको मुनतिर बसेर आराम गर्नुभयो। त्यहाँ पुग्ने बित्तिकै बुवालाई एकदमै आनन्द महसुस हुन्थ्यो। हराइसकेको सामानलाई किन धेरै सोचेर टाउको दुखाउनु भनी उहाँ त्यही चिसो हावा खाँदै बस्नुभयो। त्यहाँ बस्दा उहाँले एउटा कुरा ध्यान दिनुभएको थियो। त्यो बरमा कोही पनि आउँदैन थियो। मान्छेहरू तर्साउँछन् भनेर भन्थे, तर बुवालाई त्यस्तो केही लाग्दैन थियो। त्यो दिन पनि त्यही आराम गरिरहँदा त्यस गाउँको एक धनी मान्छे उहाँलाई खोज्दै आएको थियो। त्यस धनी मान्छेले गाउँमा कीर्तन गर्न लागेका रहेछन्। त्यसैले पूजा गर्दा चाहिने कपडा बुवासँग माग्न आएको थियो। त्यो बेला बुवाको चर्चा गाउँभरि नै थियो। त्यसैले त्यो धनी मान्छेले बुवालाई विश्वास गरेर अर्डर दिएको थियो। बुवा पनि धेरै अर्डर पाएको भएर निकै खुसी हुनुहुन्थ्यो। त्यो दिन पनि बुवा घर चाँडै फर्कनुभयो। घर फर्कने बित्तिकै कपडा गन्न थाल्नुभयो। कपडा गन्दा फेरि एउटा चुन्नी गायब थियो। त्यो देखेर बुवा अचम्म पर्नुभयो। दिनभरि डुल्दा कसैले किनेको वा चोर्ने कोसिस गरेको थिएन र भए पनि कता हरायो उहाँलाई थाहा भएन। लगातार 2 दिनसम्म चुन्नी गायब भएपछि उहाँलाई चिन्ता लाग्न थाल्यो। भोलिपल्ट भने बुवाले चुन्नी घरमै राखेर निस्कनुभयो। पहिलेको साहुको पसलमा गएर कीर्तनलाई चाहिने सामान किन्नुभयो। त्यसपछि त्यही भर भएको गाउँ जानुभयो। कीर्तन निकै लामो हुने भएकोले बुवालाई पनि प्रसाद खाएपछि मात्र जानु भनेर भन्यो। कीर्तन सकिँदा रात परिसकेको थियो। त्यो समय सबै काम सकिसकेपछि मात्र पैसा दिने चलन थियो। बुवा पैसा लिएर फर्किने सोचमा हुनुहुन्थ्यो। निकै नै अबेर भएपछि बुवाले घरमा आमा गर्भवती हुनुभएको कुरा सुनाउनु भयो। त्यसपछि भने त्यो धनी मान्छेले बुवालाई बक्सिससहित कपडाको पैसा दिनुभयो। रात परेकोले गर्दा बुवाले टर्च बाल्दै साइकलमा फर्कनुभयो। अँध्यारोमा त्यो रुख निकै डरलाग्दो देखिन्थ्यो। बुवालाई भने त्यस्तो डर लागेको थिएन।
रुखको मुनि ठ्याक्क पुग्दा साइकलको चेन बिग्रियो। बुवा गीत गाउँदै चेन बनाउन थाल्नुभयो। अचानक ठुलो हावा आएर पुरै रुख नै हल्लायो। हावासँगै रुखको पछाडिबाट केटी रोएको आवाज आयो। त्यो सुनेपछि बुवा झस्किनुभयो। कुनै केटी यति राति किन रुँदैछ भनेर बिस्तारै रुख पछाडि टर्च फर्काउनु भयो। रुख पछाडि गएर हेर्दा कोही पनि थिएन। हावाले गर्दा त्यस्तो सुनेको होला भनेर उहाँले वास्ता गर्नु भएन। त्यसपछि साइकलमा चढ्नै लाग्दा फेरि रोएको आवाज आयो। तर यो पटक भने दुईजना केटी रोएको आवाज थियो। त्यो आवाज रुखमाथिबाट आएको थियो। बुवाले टर्च बिस्तारै माथितिर फर्काउनु भयो। माथिको दृश्य देखेर बुवाको मुटु नै रोकियो। बुवाको चुन्नीले घाँटीमा पासो लगाएर दुईजना केटी झुन्डिरहेका थिए। बुवालाई के गरौँ के गरौँ भयो। उहाँ सारा गाउँ नै थर्किने गरी चिच्याउनु भयो। हतार हतारमा साइकल चढेर भगाउनु भयो। साइकल भगाउँदा पछाडिबाट कसैले तानिरहे जस्तो थियो। 100 किलो भारी पछाडि कसैले हालिदिए जस्तो भएको थियो। बुवाले डरको बावजुद पनि बल लगाएर साइकल भगाउनु भयो। भगाउँदा भगाउँदै बुवाले दुई गाउँ कटाइसक्नु भएको थियो। तर पनि बुवाको आँखामा भने त्यो झुन्डिएको केटीहरूको लास झलझली आइरहेको थियो। घरमा आउने बित्तिकै बुवाले आमालाई त्यो घटना सुनाउनु भयो। त्यसपछि उहाँले वैष्णवी माको पूजा गर्नुभयो अनि मात्र उहाँको मनलाई शान्ति मिल्यो। भोलिपल्ट सबै गाउँमा हल्ला फैलियो। बुवाले चुडेल देखेको कुरा सबै गाउँलाई थाहा भयो। हल्ला फैलिसकेपछि मात्र बुवालाई त्यो बरको रुख किन भुताहा छ भन्ने कुरा थाहा भयो। धेरै वर्ष पहिले दुईजना केटी त्यही रुखमा झुन्डेर मरेका थिए। हल्ला अनुसार उनीहरू एकअर्कालाई मन पराउँथे, तर समाजले उनीहरूको सम्बन्धलाई स्वीकारेका थिएनन्। पछि ती दुवै केटीको परिवारले मिलेर दुवैजनालाई मारेका थिए, तर पुलिसले आत्महत्या भनेर त्यत्तिकै छाडिदिएका थिए। त्यो समय समलिङ्गी प्रेम वा सम्बन्धलाई पाप वा अपराधको कुरा मानिन्थ्यो। त्यो घटनाको केही समयपछि नै त्यो बरमुनि तर्साउन थालेको थियो। अहिलेसम्म थुप्रै गाउँलेहरूलाई तर्साइसकेको थियो। गाउँलेहरूले भनेअनुसार त्यो रात बुवा कीर्तनबाट फर्किनु भएको कारण मात्र बाँच्नु भएको थियो, नत्र उहाँलाई पनि तर्साएर मार्ने थियो। धेरैले भन्थे ती दुई केटीहरूको आत्मा उनीहरूको परिवारलाई बदला लिन पर्खिरहेका छन्। मेरो बुवा लाल चुन्नी र कुर्ती बेच्नुहुन्थ्यो। उनीहरूलाई पनि चुन्नी निकै मन पर्थ्यो, त्यसैले बुवालाई तर्साएको हो भनेर धेरैले भन्थे। सबै कुरा सुनिसकेपछि बुवालाई उनीहरूको कथा सुनेर दया लाग्यो। बुवाको दिदी पनि धेरै पहिले दाइजोको कुरा नमिलेर आत्महत्या गर्नुभएको थियो। त्यो घटनापछि बुवाले याद स्वरूप दुईटा चुन्नी हरेक वर्ष बरको रुखमा बाँध्नुहुन्थ्यो। पछिबाट त्यहाँको पण्डितले पनि बुवाले गर्नुभएको कामले उनीहरूको आत्मालाई थोरै भए पनि शान्ति मिल्छ भनेर भन्नुभयो। त्यसपछि त्यो रुखमा अरू गाउँलेहरूले पनि चुन्नी बाँध्न थाले। बुवाले सुरु गर्नुभएको त्यो काम बिस्तारै सबैले पछ्याउन थाले। अलि वर्षपछि त्यो बरको रुख पुरै चुन्नीले भरिएको थियो। गाउँलेहरूले त्यस ठाउँलाई चुन्नी बरगद भनेर पनि चिन्न थालेका थिए। धेरै समयपछि एउटा सरकारी प्रोजेक्ट परेर त्यस रुखलाई काटियो। त्यो रुख र गाउँ त्यसरी नै हराएर गए। मेरो नाम कोपिला थापा हो। निकै वर्ष अगाडिको कुरा हो। म र मेरो श्रीमान धेरै समस्याबाट गुज्रिरहेका थियौँ। अकस्मात ससुरा बुवाको मृत्यु, व्यापारमा घाटा, परिवारसँग पनि राम्रो सम्बन्ध भइरहेको थिएन। एकपछि अर्को समस्याले च्याप्दै गरेपछि हामीलाई निकै दुःख भएको थियो। एक समय त मेरो श्रीमानले डिप्रेसनको औषधि पनि लिनुपर्ने अवस्था थियो।
अस्पताल, मनोचिकित्सक जति नै धाए पनि हाम्रो पीडा कम भएन। हामी जे कुरा गर्थ्यौँ सबै कुरा नराम्रो र विफल हुन्थ्यो। अन्त्यमा केही पार नलागेपछि मान्छे भगवानको चरणमा पुग्ने रहेछ। मेरो श्रीमान र म एमकम ग्रेजुएटेड हौँ। हामी भाग्यमा भन्दा पनि मेहनतमा धेरै विश्वास गर्थ्यौँ। तर समस्याहरूले श्रृङ्खलाबद्ध रूपमा आक्रमण गरेपछि हाम्रो केही लागेन। हामी दुवैले हाम्रो कुण्डली हेर्न लगायौँ। कुण्डली हेर्दा शनिको दोष देखिन्थ्यो। त्यसपछि ग्रह शान्ति गराउन हामीले पूजा गर्न थाल्यौँ। भाकल पनि बस्यौँ। केही हदसम्म हाम्रो व्यापारमा थोरै भए पनि सुधार आउन थालेको थियो। केही समयपछि मेरो मिल्ने साथी रबिनाले मलाई माताकोमा गई हेर्नु भनेर भनिन्। उसको पनि पहिले परिवारमा धेरै समस्या थियो। माताकोमा गएपछि बिस्तारै ठिक हुँदै गएको थियो। मैले पनि एकचोटि गई हेर्छु भनेर मनमा नै सोचेँ। एक दिन समय मिलाएर मैले रबिनाले भनेको माताकोमा गएँ। त्यहाँ पुग्दा अस्पतालभन्दा लामो मान्छेहरूको लाइन थियो। लाइनमा उभिँदा मैले एकजना आन्टीलाई भेटेको थिएँ। उहाँलाई म जिन्दगीभर भुल्न सक्दिनँ। ती आन्टीको अनुहार हेर्दै निकै दयालाग्दो देखिन्थ्यो। यस्तो लाग्थ्यो उहाँले निकै दुःख भोग्नुभएको थियो। लाइनमा बसिरहँदा मैले उहाँसँग परिचय गरेँ। उहाँको आवाज एकदम कोमल थियो। परिचय गर्दै जाँदा उहाँको माइत र मेरो माइत नजिकै रहेछ। त्यसपछि भने हामी अलि खोलेर कुरा गर्न थाल्यौँ। हाम्रो पालो 8-9 जना पछि थियो। एकजनालाई कम्तीमा 25 मिनट लाग्थ्यो। त्यसैले आन्टी र म छेउकै खाजा पसलमा गएर कुरा गर्न थाल्यौँ। त्यसपछि कुरा गर्दा गर्दै हामीले आफ्नो दुःख र समस्या सुनाउन थाल्यौँ। मैले मेरो सबै समस्या सुनाएँ। आन्टीले मेरो सबै कुरा सुनेर भन्नुभयो, नानी तिम्रो समस्या सुन्दा त कसैको नराम्रो नजर लाग्यो जस्तो छ, एकचोटि बुझी हेर्नु। कसैको नराम्रो नजर लाग्दा पनि कामहरू नबनिने हुने गर्छन्। त्यसपछि आन्टीले उहाँको पीडा सुनाउनु भयो। उहाँको समस्या निकै डरलाग्दो थियो। आन्टीको घरमा आन्टी र उहाँको बुहारी बस्नु हुँदो रहेछ। छोरा भने विदेशमा रहेछ। छोरा बुहारीको बिहे भएको मात्र 2 वर्ष भएको थियो अनि घर बनाएको 1 वर्ष। आन्टीलाई उहाँको बुहारीले निकै दुःख दिएकी रहेछिन्। दुःख पनि एकदमै अप्राकृतिक रूपमा। उहाँको बुहारी हरेक रात उहाँलाई ठिङ्ग उभिएर हेरेको हेरे गर्थिन्। आफ्नो कोठामा गएर सुत बुहारी भन्दा पनि केही मान्दिनथिन्। बेड अगाडि उभिएर केवल उहाँलाई ठुल्ठुला आँखाले हेरिरहन्थिन्। 1-2 दिन त उहाँले केही भन्नु भएनछ, तर पछिबाट दिनका दिन त्यस्तै गर्न थालिन्। बिहान उठेर बुहारीलाई थुप्रै पटक सोध्नु भएछ, तर उसलाई भने केही याद छैन भनेर कुरा टार्थिन्। बुहारीलाई कुनै प्रकारको मानसिक रोग छ कि भनेर अस्पताल पनि जानुभएछ, तर केही देखाएन। बिस्तारै बुहारीको स्वभावमा झन धेरै परिवर्तन आउन थालेछ। बुहारी घरको केही काम गर्दैनथिन्। कोठामा घोप्टो परेर आफैसँग कुरा गर्थिन्। बोलाउँदाखेरि आन्टीसँग झर्किने गर्थिन्। एकपटक त फ्रिजमा राखेको कुखुराको मासु काँचै खाएकी थिइन्। त्यो देखेर आन्टी आत्तिनु भएको थियो। बुहारीको एकदम अनौठो हरकत देखेर उहाँलाई निकै चिन्ता लाग्न थालेको थियो। हद त तब भएछ जब एक दिन बिहानै आन्टी पूजा कोठामा पूजा गर्न छिर्नु भएछ, तर बुहारीले पूजा थान नै लथालिङ्ग पारेकी थिइन्। तलपट्टि भने दिशा गरिदिएकी थिइन्। त्यो देखेर आन्टीको रिसको सीमै रहेन। बुहारीलाई गाली गर्न भनेर उहाँको कोठामा जानुभएछ। कोठामा पुग्ने बित्तिकै बुहारी उहाँमाथि झम्टिएछन् र उहाँलाई पिट्न थालेछन्। त्यो दिनदेखि बुहारीले आन्टीलाई पिट्न थालेकी थिइन्। आन्टीले बुहारीलाई चिनेको 6 वर्ष जति भएको थियो। पहिले त बुहारी एकदम ज्ञानी र सुशील थिइन्, तर पछिबाट उसको त्यस्तो व्यवहार देख्दा आन्टीलाई निकै नराम्रो लाग्यो। आन्टीले एउटा कुरा ध्यान दिनुभएको थियो, बुहारी रिसाउँदा वा बोल्दा कोही अर्कै मान्छे बोलेको जस्तो सुनिन्थ्यो। त्यसपछि आन्टीले छोरा र सम्धि सम्धिनीलाई सबै कुरा सुनाउनु भएछ, तर उसले त्यस्तो व्यवहार गर्छिन् भनेर कसैले पत्याएनन्। आन्टी आफै पनि उहाँहरूको ठाउँमा भएको भए पत्याउनु हुँदैन थियो। त्यसपछि आन्टीले बुहारीको कुण्डलीमा पो कुनै दोष छ कि भनेर देखाउन आउनुभएको रहेछ। आन्टीको कुरा सुनेर म केही बोल्नै सकिनँ। कुनै फिल्मको कथा सुने जस्तै लाग्यो। उहाँको कुरा एकतर्फी मात्रै थियो, त्यसैले मलाई पत्याउन अलि गाह्रो भयो। त्यसपछि मेरो पालो आएको थियो। म माताकोमा देखाउन गएँ। मातालाई देखाउँदा आन्टीले भन्नुभए जस्तै भयो। हामीलाई कसैको नराम्रो नजर लागेको थियो। खराब नजर हटाउनलाई पूजा गर्नुपर्ने भयो। त्यो दिन आन्टीसँग त्यति मात्र कुरा भएको थियो। जाँदा जाँदै उहाँले आफ्नो घरको ठेगाना दिनुभएको थियो। उहाँको घर माताको भन्दा 10 मिनट पर पर्थ्यो। त्यसपछि आन्टीसँग मेरो कुनै कुरा भएको थिएन। करिब 1 महिनासम्म हामीले घरमा पूजा गऱ्यौँ। बिस्तारै सबै कुरा ठिक हुँदै गयो। म र मेरो श्रीमान एकदम खुसी थियौँ। एक दिन म सब्जी किनेर फर्कँदै गर्दा त्यही आन्टीलाई बजारमा देखेँ। त्यतिखेर आन्टीको शरीर पुरै घटेको थियो। अनुहार पनि बिरामी जस्तै कालो न कालो भएको थियो। उहाँको हालत देखेर मलाई माया लाग्यो। आन्टीको हालत निकै नाजुक थियो। करिब 10-15 मिनटपछि मात्र उहाँ बोल्नुभयो। उहाँको घरमा त्यही पहिलेको समस्याले विकराल रूप लिएको रहेछ। त्यो दिन उहाँले सबै कुरा सुनाउनुभयो। आन्टी बस्नुभएको घर बन्नु अघि अर्कै परिवार बस्ने गर्थे। त्यो समय घर काठको बनेको थियो। त्यस घरमा पनि सासू बुहारी बस्ने गर्थे। सासूले बुहारीलाई फिटिक्कै मन पराउँदिनथिन्, त्यसैले बुहारीलाई निकै अत्याचार गर्थिन्। हरेक दिन बुहारी घरमा रोएकी हुन्थिन्। छरछिमेकलाई बुहारीप्रतिको निर्मम व्यवहार देखेर निकै दया लाग्थ्यो, तर पनि केही बोल्न सक्दैनथे। एक दिन सासू आमाको अत्याचार सहन नसकेर बुहारीले आफूसँगै घरमा आगो लगाइन्। सासू आमा घर बाहिर भएकीले केही भएन। त्यो घर बुहारीसँगै जलेर खरानी भयो। पछिबाट बुहारीलाई मानसिक रूपमा उत्पीडन दिएर आत्महत्या गर्न बाध्य बनाएको आरोपमा ती सासू आमालाई जेल हालियो। त्यो घटना घटेको 6-7 वर्षपछि आन्टीहरूले त्यही ठाउँमा घर बनाउनु भएको थियो। त्यही आगोमा जलेर मरेको बुहारीले आत्मा बनेर दुःख दिएको भनेर माताले भन्यो। त्यो बुहारीको आत्मा नै आन्टीको बुहारीमा चढेको थियो। माताले भनेअनुसार त्यो घर र जग्गा बुहारीको नराम्रो आत्माले कब्जा गरेको थियो। त्यो ठाउँ छाड्नु नै उपयुक्त थियो। आन्टीले यी सब कुराहरू छोरालाई सुनाउनु भएको थियो, तर छोरालाई भने उसको श्रीमतीलाई कुनै आत्मा भन्दा पनि मानसिक रोग भन्ने लागेको थियो। त्यसैले ऊ केही हप्तापछि छुट्टी लिएर आउँछु भनेको थियो। मसँग कुरा गरिसकेपछि आन्टीको मनको बोझ हलुका भएको थियो। त्यो दिन छुट्टिने बेला आन्टीले छोरा फर्किएपछि तिमी र तिम्रो परिवार हाम्रो घरमा खाना खान आउनु है भनेर निम्तो दिनुभएको थियो। त्यसपछि हामी छुटेका थियौँ। त्यसको करिब एक हप्तापछि म त्यही आन्टीको घर हुँदै जाँदै थिएँ। उहाँको घर अगाडि थुप्रै मान्छेहरू भेला भएका थिए। के भएछ भनेर म पनि आत्तिँदै हेर्न गएँ। भित्रको नजरा देखेर मेरो मुटु नै चिसो भयो। त्यो आन्टी र उसको बुहारी दुवैको लास भुइँमा थियो। मेरो पैताला मुनिको जमिन भाँसिए जस्तै भयो। आन्टी र बुहारीको शरीर पुरै जलेको थियो। यस्तो लाग्थ्यो दुवैजना आगोको लप्टाबाट निस्किएका थिए। के भयो भनेर बुझ्दै जाँदा दुवैजनाको करेन्ट लागेर मृत्यु भएको थियो। उहाँहरूको लास हेर्न नसकेर म घर फर्किहालेँ। बाटोभरि आन्टीले सुनाउनु भएको घटनाहरू झलझली आँखामा आइरहेको थियो। संसारमा विचित्रको घटनाहरू पनि हुँदा रहेछन्। मेरो र त्यो आन्टीको भेट पनि एक प्रकारले विचित्रको नै थियो।